साथीहरू, तपाई हाम्रो मोबाइल अरू कसैले लग्छ या साथीले लग्छ अनि उसले चाहिँ दिनभरि कता के के पो चलाउँछ हामीलाई चाहिँ थाहा नै हुँदैन। अब चाहिँ चिन्ता नलिनुहोस्, अब चाहिँ सबै मोबाइलले नै आफ्नो बायोडाटा कसले के चलाएर कति चलायो भन्ने कुरा सब मोबाइलले नै सेभ गरेर राख्छ र तपाईँले एक क्लिकमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ कति चलाएँ त, मैले आज 24 घन्टाभित्रको बायोडाटामा 3 घन्टा 22 मिनट मैले चलाएको छु। च्याट जिपिटी चलाएँ, युट्युब चलाएँ, ड्रिमफेस, गुगल, टेक्स्ट ल्याब, अदर यसरी मैले चलाएको छु र सबै कुन एप कति मिनट चलायो भन्ने एदेखि जेडसम्मको बायोडाटा मोबाइलले राख्छ। अब चाहिँ कुनै पनि चिन्ता लिनु पर्दैन र तपाईँ हाम्रो सबैको मोबाइलमा त्यो एउटा सेटिङ छ, गएर क्लिक गरेर तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र मोबाइल जसले जता लगेर मैले यो हेरिनँ, मैले यो चलाइनँ, मैले बिगारिनँ भन्न पाउँदैन। त्यसको लागि सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ र हल्का स्क्रोल गरिसकेपछि यहाँनिर डिजिटल वेलबिङ भन्ने एउटा अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँनिर देखाउँछ सजिलै तपाईँको मोबाइल कसले कति चलायो या तपाईँले कति चलाउनु भयो भनेर। अनि यहाँबाट चाहिँ भ्यू एक्टिभिटी डिटेलमा गएर यसरी पनि हेर्न सक्नुहुन्छ र पुरानोभन्दा पुरानो दिनहरूको पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले जुलाई 5 तारिकको हेरेँ होइन, 4 3 2 यसरी जति पनि पुरानो मैले हेर्न सक्छु मैले के के चलाएँ त भनेर। कुनै दिन मैले मात्रै होइन, कुनै दिन अरू कसैले पनि चलाइदिएको हुन्छ र यस्तो हुन्छ, बिगारिदिएको हुन्छ नि त हाम्रो मोबाइल छेडखानी गरेर, पछि मैले गरिनँ मैले होइन भन्छ नि त। त्यस कारणले यो चाहिँ प्रमाणसहित मोबाइलले राख्ने गरेको छ। र यदि कसैले पनि अब अर्काको मोबाइल लगेर बिगारेर पछि मैले होइन मैले बिगारिनँ भन्छ भने अब चाहिँ मोबाइलले प्रमाण राख्ने गरेको छ र कसले कति चलायो भन्ने, र आफूलाई त थाहा हुन्छ मैले मेरो मोबाइल कति चलायो भनेर। र यहाँबाट आफूले आफ्नो हिसाबले यसलाई चाहिँ कस्टमाइज पनि गर्न सक्नुहुन्छ साथीहरू। जस्तै कि यहाँनिर के लेखेको छ, एप लिमिट लेखेको छ, यहाँबाट लिमिटमा नि यसरी गर्न सक्नुहुन्छ। साथीहरू, आजको छोटो अनि मिठो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियो लाइक कमेन्ट गर्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै खालका टिप्स एन्ड ट्रिक्सहरू हेर्न मिलिरहोस्। हस् त, जय नेपाल।